गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। केही समय अगाडि कार्यक्रम ब्रोडकास्ट भएको थियो, तर नेटको कारणले, प्राविधिक कारणले कार्यक्रम बीचमै रोकियो, त्यसको लागि क्षमा प्रार्थी छौँ। osnepal.com तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ। osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। एकदमै धेरै चिसो छ झापामा, ओ my God. यहाँको तापक्रम मलाई अलिकति थाहा भएन, तर यति धेरै चिसो छ, कुहिरो लागेको छ, बाहिर केही देखिनेवाला छैन। सायद अब जाडो जाने सङ्केत होला यो है। हजुरहरूकोतिर के कस्तो मौसम छ यहाँ मलाई जानकारी गराउनु होला। झापामा एकदम धेरै चिसो छ, विशेष गरेर झापाको दमकमा छु म, र यहाँ चाहिँ बाहिर कुहिरो लागेको छ, अत्यन्तै धेरै कुहिरो लागेको छ। जति चाहिँ जाडो मौसममा जुन माघको सुरुवात पुसमा हुन्छ नि, त्यतिखेर पनि लागेको थिएन, पुरै कुहिरो लागेको छ, हावा चलिरहेछ, यहाँ चाहिँ भित्र कुहिरो छिरिरहेछ होइन, झ्यालहरू यो भेन्टिलेटरहरूबाट चाहिँ कुहिरो भित्र छिरिरहेछ। चिसो छ, रमाइलो छ, चिसो चाहिँ खासै छैन, फेरि ठिक्कको छ। जस चिसो भन्नाले कुहिरो एकदम धेरै लागेको छ, चिसो हावा चलेको छैन, नर्मल छ, आनन्द छ। कोठामा त अब भित्र हामी अफिसभित्र हुँदा त तातो हुने नै भयो होइन, बाहिर चाहिँ चिसो छ। हजुरहरूकोतिर के कस्तो छ मौसम? आज टपिक्स हेर्दै यहाँले थाहा पाइसक्नु भएको छ हामी के विषयमा कुराकानी गर्छौँ भनेर। आज अब चाहिँ प्रोग्राममा हामी के विषयमा कुराकानी गर्छौँ, राशिफलको साथमा त्यसको टपिक्स पनि अगाडि राखिदिनेछौँ। मैले अङ्ग्रेजीबाट लेखेको छु, त्यहाँ नेपाली टाइप थिएन र म यसलाई चेन्ज गर्नेछु एकैछिनपछि। आज हामी टपिक्स यहाँले हेर्नु भएको छ भने थाहा पाइसक्नुभयो, ती तीनवटा कुरा जसले तपाईँलाई जीवनमा धनी बनाउन रोक्ने छैन। तपाईँको धनी बन्ने सङ्केतहरू तपाईँको बच्चाको पनि हुनसक्छ, तपाईँको पनि हुनसक्छ, तपाईँको घर परिवारको पनि हुनसक्छ। यदि तीनवटा ती ह्याबिटहरू यहाँसँग छ, तीनवटा बानी तपाईँसँग छ भने तपाईँलाई स्वागत छ करोडपतिको दुनियाँमा। तर त्यो बानी हुनु पर्यो, त्यो बानी मसँग पनि नहुन सक्छ होइन, कोही अर्को व्यक्तिसँग पनि नहुन सक्छ, तर ती करोडपति अरबपति व्यक्तिहरू जसमा यी बानीहरू छन्, तीनवटा ह्याबिट जसले तपाईँलाई धनी बनाउनेछ, रोक्नै सक्नुहुन्न तपाईँ आफैलाई। तपाईँलाई कहिलेकाहीँ लाग्छ नि कि कर्म नै यस्तो छ होइन, भाग्यले जति दिइरहेछ त्यति नै ठिक छ, मेरो चाहिँ भाग्यले भएन भन्नुहुन्छ भने त्यो होइन, तपाईँको त्यो तीनवटा बानी छैन जसको कारणले तपाईँ आज अगाडि बढ्न सक्नु भएको छैन, करोडपति हुन सक्नु भएको छैन। आउनुहोस् आज यो विषयमा हामी कुराकानी गर्नेछौँ। धनी बन्न, ठुलो बन्न सबैलाई चाहना हुन्छ होइन। पैसा दुःखले कमाएको छ भने, परिश्रम गरेर कमाएको छ भने मनलाई आनन्द दिन्छ, अनि फेरि त्यो पैसा लुटेर, चोरेर, अत्याचार गरेर, अन्याय गरेर, व्यभिचार गरेर, गलत विचारहरू प्रवाह गरेर कमाएको छ भने त्यही पैसाले फेरि मान्छेलाई पोल्छ पनि। यो पैसा यस्तै चिज हो र पैसा नभई नहुने चिज पनि हो। यदि तपाईँसँग म ती तीनवटा बानीको कुरा गर्दैछु, पहिलो बानी के हो भने तपाईँको जसले तपाईँलाई धनी बनाउन सक्छ, यदि तपाईँ एक्सन लिनुहुन्छ, कामप्रति एक्सन लिने बानी छ तपाईँको, तपाईँलाई केही कुराहरू गर्न मन लाग्यो होइन, केही कुरा गर्न मन लाग्यो तपाईँलाई, म बिजनेस गर्छु अथवा म चाहिँ कृषि पेसाबाट यो काम यसरी गर्छु भनेर माइन्डमा आयो, तपाईँ गर्न चाहनुहुन्छ, तपाईँको सानैदेखि तपाईँले सोचिसक्दा गरिसक बानी छ। तपाईँको बच्चा जसलाई हामी चाहिँ अब ड्रइङ गरिरहेको हुन्छ, कति धेरै ड्रइङ गरेको, किन गरेको, के कामले गरेको, कपी बिगारेर, कलर बिगारेर या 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 गाली गर्ने गर्छौँ, जसले उसलाई एक्सन लिनबाट रोक्छ। सानैदेखि एक्सन लिन सिकाउनुहोस्। तपाईँको पनि यदि एक्सन लिने बानी छ, केही कुरा तपाईँले गरिहाल्ने बानी छ, तपाईँले सोचेको कुरालाई लागू गरिहाल्ने बानी छ भने तपाईँलाई स्वागत छ करोडपतिको दुनियाँमा। तपाईँ त्यो दुनियाँमा प्रवेश गर्न सक्नुहुन्छ, कसैले पनि रोक्न सक्दैन। याद गर्नु भएको छ, मैले ट्राफिक रुल्स उल्लङ्घन गर्नु भने होइन, मैले अगाडि पनि भनेको थिएँ, सडक बत्ती हेरेर बाटो काट्ने मान्छेहरू ढिलो पुग्छन्, पुग्न चाहिँ पुग्छन् होइन, तर परसम्म पनि गाडी आएको छैन, यता हेर्नुहोस् ओरसम्म पनि गाडी आएको छैन, केही पनि छैन, बिचमा खाली छ भने तपाईँ सडक बत्ती रुँगेर बस्नुहुन्छ या क्रस गर्नुहुन्छ, तपाईँको जिम्मेवारी। तपाईँ क्रस गर्नुभयो भने छिटो पुग्नुहुन्छ होइन, रुँगेर बस्नुभयो भने फेरि गाडी आउँछ, फेरि अर्को बल्छ, त्यो हुन्छ। सोच्नु चाहिँ सोच्नु, मैले भन्नु खोजेको गाडीहरू ओहोरदोहर भइरहेछ, भिडभाडको समयमा फुत्त बत्ती नै नबली बाटो काट्नुभयो भने फेरि तपाईँ जानुभयो, तर धेरै टाढा टाढासम्म पनि गाडीहरू आएको छैन, बिचको एरिया पुरा खाली छ भने तपाईँ त्यो बाटो क्रस गर्न चाहनुहुन्छ नि, एक्सन लिनुहुन्छ भने तपाईँले गन्तव्यमा छिटो पुग्नुहुन्छ। जिन्दगीको सत्यता नै यही हो कि एक्सन लिने मान्छेहरू करोडपतिको दुनियाँमा सामेल हुन्छन् छिटै। सोचेको कुरा लागू गर्नुहोस्, त्यसलाई पूर्णता दिनुहोस्। सानैदेखि यदि तपाईँको त्यो बानी छ, तपाईँलाई केही कुरा चाहियो गर्न चाहनुहुन्थ्यो भने तपाईँ गरिहाल्नुहुन्थ्यो कि अथवा म भरे गर्छु होइन भोलि गर्छु, गर्नु चाहिँ गर्छु भन्ने तरिकाले जानुहुन्छ भने यहाँले अगाडि बढ्न सक्नुहुन्न। सेकेन्ड कुरा के हो भने टाइम। तपाईँलाई समयले बाँधेको छ कि तपाईँले समयलाई बाँध्नु भएको छ? आफै उत्तर दिनुहोस् मलाई। तपाईँ जिन्दगीमा समयसँग चल्नु भएको छ कि समय तपाईँसँग चलेको छ? समयलाई तपाईँले कन्ट्रोल गर्नुभएको छ भने स्वागत छ तपाईँलाई, त्यो करोडपतिको दुनियाँमा तपाईँ जान सक्नुहुन्छ हैन। तपाईँलाई केही कुराहरू भयो अथवा तपाईँ सानैदेखि टाइम म्यानेजमेन्ट भन्छ यसलाई, समयको महत्त्व एक एक पल लिनुहुन्छ अथवा म यो टाइममा यो गर्छु, यो टाइममा यो गर्छु गर्नुहुन्छ, त्यो टाइममा गरेरै छोड्नुहुन्छ। यति बजे उठ्छु, यो बजे ड्युटी गर्छु, हात खुट्टा मुख धुन्छु, यसरी काम गर्छु, यति बजे यतिखेर एक्सर्साइज गर्छु, यो यो काम गर्छु भनेर सोचिरहनु भएको छ भने तपाईँ करोडपति बन्न सक्नुहुन्छ, कसैले रोक्न सक्दैन। तपाईँले टाइमको चाहिँ एकदमै धेरै टाइमको महत्त्व बुझ्नु भएको छ भने, अथवा समयले तपाईँलाई कन्ट्रोल गरेको छ, कसरी दिन बिताउने होला, आजको दिन त गयो, अब भोलि कसरी बिताउने होला होइन। खानासाना लेडिज साथीहरू विशेष गरेर बिहानै उठ्ने, अब हात खुट्टा मुख धुने होइन, फ्रेस हुने, अनि खानासाना बनाउने, खाना दिने, भाँडासाँडा माझ्ने, अनि त्यसपछि सुत्ने अथवा सिरियल हेर्ने, आज फलानु सिरियल आउँदैछ होइन, अथवा म यो काम गर्छु, नर्मल हुन्छ नि, कसरी समय व्यतीत गर्ने, लुगा धुने, यताउता फलानुको घर जाने होइन, त्यहाँ आज यस्तो भएको छ, त्यहाँ एकछिन भेटघाट गर्न जाने, त्यो तरिकाले समय बिताउनुहुन्छ भने विशेष गरेर हामी लेडिजहरू त्यो तरिकाले समय बिताइरहेको हुन्छौँ। मैले अलिकति फोकस गरेँ, माइन्ड नगर्नु होला, रियालिटी हो यो होइन। यदि त्यस्तो तरिकाले समय बिताइरहेको हुन्छ भने हामी जीवनमा कहिले पनि प्रगति गर्न सक्दैनौँ। केही कुरा पाएन भने मेरो भाग्य नै यस्तो थियो, भाग्यकै दोष हो होइन, कर्मले जे जे गराउँछ गराउँदै जान्छ, समयले जे जे गराउँछ गराउँदै जान्छ, समयको हातमा छोडिदिनु सबै कुरा भने तपाईँलाई समयले यसरी बाँध्छ, यसरी बाँध्छ कि पछारेर फ्यालिदिन्छ, केही गर्न सक्नुहुन्न। समय त्यस्तो कुरा हो। तपाईँले कन्ट्रोल गर्नुभयो भने तपाईँलाई यति माथि पुर्याउँछ, तपाईँलाई कन्ट्रोल गर्यो भने तपाईँलाई यहाँ तल पुर्याइदिन्छ, त्यसमा कुनै दुई मतै छैन। टाइमको महत्त्व बुझ्नुहोस्, समयको महत्त्व बुझ्नुहोस्। तपाईँ यो टाइममा यो गर्छु, यो टाइममा यो गर्छु भनेको छ भने त्यो टाइम गरेर छोड्नुहोस्। समयको महत्त्व बुझ्नेहरू वाहियात समयमा फेसबुक पनि चलाउँदैनन्, याद नभइकन अथवा कुनै आफ्नो काम विशेष बिना युट्युबहरू पनि हेर्दैनन्। जो रियलमा करोडपति व्यक्तिहरू बन्न सक्छन् नि, ती व्यक्तिहरूले समयको अत्यन्तै महत्त्व बुझेका हुन्छन्। तपाईँ नेट हेर्नुहुन्छ, जस्तै जे पाए त्यही त्यतिकै फेसबुक यसो चलाएर कसले ट्याग गरेछ आज, कसले फोटो हालेछ, को के गर्दैछ भनेर हेर्नुहुन्छ भने त्यो होइन। प्रोग्राम हेरिसकेपछि, फेसबुक हेरिसकेपछि, जस्तै म तपाईँलाई मेरो प्रोग्राम हेर्नुहोस् भने होइन, तर मैले तपाईँलाई केही दिइरहेको छु नि त, गेन गरिरहनु भएको छ नि त, केही कुरा सिक्नुहुन्छ, केही नयाँ कुरा सिक्नुहुन्छ, गेन गर्नुहुन्छ, तपाईँलाई आनन्द दिन्छ भने मात्र हेर्नुहोस् त्यो चिज, नत्र समय टाइम पास गरेर मेन्टल्ली रोग लाग्छ, धेरै मोबाइल चलाउँदा फिजिकल्ली पनि रोग लाग्छ। त्यही भएर चाहिने भन्दा बेसी मोबाइल पनि चलाउँदैन समयको महत्त्व बुझ्ने मान्छेले। समयको महत्त्व नबुझ्ने मान्छेले जिन्दगीमा कहिले पनि प्रगति गर्न सक्दैन, यसमा कुनै पनि दुई मत छैन। मैले यहाँलाई भने समयले तपाईँलाई बाँध्छ भने तपाईँलाई एकदमै तल पुर्याइदिन्छ, समयलाई तपाईँले बाँध्नुभयो भने तपाईँलाई समयले एकदमै धेरै माथि पुर्याइदिन्छ। समयको महत्त्व बुझ्नुहोस्। नेक्स्ट दुईटा कुरा भयो, एक्सन लिनुहोस्, टाइम म्यानेजमेन्ट सिक्नुहोस्। मैले तपाईँलाई मात्र भनेको होइन, तपाईँको छोराछोरीलाई पनि सिकाउनुहोस् यो कुरा। डेली रुटिन अनुसार चल्न सिकाउनु भयो भने भोलि तपाईँको छोराछोरी एकदमै धेरै प्रगति गर्न सक्छ। बिहान उठ, 5 बजे यो काम गर, 9 बजे यो गर, 10 बजे यो गर, आएपछि यो गर, यति घन्टा खेल, समय अनुसार जसले रुटिन अनुसार चल्छ त्यो बच्चा एक दिन धेरै माथि पुग्न सक्छ। उसको पनि माइन्ड, उसलाई पनि फ्रेस बनाउनुहोस् न। तिमी आफ्नो रुटिन बनाऊ, रुटिन अनुसार चल्यो भने तिमी एकदम धेरै राम्रो हुन्छ। बेबी तिमी यो गर, यो गर, वाह मेरो बेबी कति राम्रो काम गर्दैछ, कस्तो राम्रो चाहिँ छ होइन, एकदम धेरै फुर्काइदिनुहोस्, गर्न लगाउनुहोस्, पर्फेक्ट हुन्छ तपाईँको बच्चा। अर्को कुरा, असम्भवमा पनि सम्भव देख्नु। हुँदैन कि भन्ने लाग्दा लाग्दै not sure हुँदा हुँदै पनि एक्सन लिनु।
तपाईँ बिजनेस खोल्न आँट्नु भएको छ, तपाईँलाई के लागेको छ भने यो त होइन, अब कुनै कुराको पोजिटिभ र नेगेटिभ दुवै थिङ्किङहरू आउँछ नि त। म यो काम त गर्न लागेको छु तर यो भएन भने होइन, स्योर चाहिँ छुइनँ म, 90% चाहिँ म गर्छु, राम्रो छ, 10% चाहिँ नहुन पनि सक्छ, जसलाई पनि हुन्छ बिजनेस खोल्दा होइन, नहुन पनि सक्छ भन्ने हुँदा हुँदै पनि उसले गर्छ, सुरु गर्छ भने नयाँ क्रिएसन है, माइन्डमा आएको नयाँ चिजहरू तपाईँको दिमागमा आइरहेछ, यहाँ त्यो कुरा नौलो हुन सक्छ भने तपाईँले not sure हुँदाहुँदै पनि एक्सन लिनुभयो भने हजुरको लागि पर्फेक्ट हुन्छ। तपाईँ त्यो करोडपतिको दुनियाँमा प्रवेश गर्न सक्नुहुन्छ। कि पोजिटिभ थिङ्किङहरू दिइरहेको हुन्छ माइन्डले, अनि त्यो माइन्डलाई चाहिँ सोच्ने समय नै नदिनुहोस् क्या, सोच्ने टाइम नै नदिनुहोस्। नेगेटिभ थिङ्किङहरू, पोजिटिभ थिङ्किङ आएको बेलामा नेगेटिभ थिङ्किङ आउँछ आउँछ माइन्डमा, नहोला कि हुन पो सक्दैन कि। अनि मान्छेहरू ओ my God, मैले आफ्नो पर्सनल एक्सपिरियन्स यहाँलाई सुनाउँछु। मैले नयाँ तरिकाको व्यवसाय सुरु गर्न लागेको छु, जस्तै दमकमा पहिलो पटक हुन्छ त्यो कुराहरू होइन, व्यवसाय सुरु गर्न लागेको छु। अनि अब मेरै भाइहरू होइन, मेरै आफन्तहरू के गरेको होला, पहिला कि व्यवसाय छँदै थियो, हाम्रो मोबाइलको व्यवसाय छ, मोबाइलकै व्यवसाय छँदै थियो, त्यही गर्दै गर्नु होइन, त्यहीँ ठिक थियो। अहिले यो खोलेर यत्रो गरेर ह्याम्पर गरेर दिमागलाई प्रेसर दिएर अनि ती माथि भएन भरे चल्दैन, त्यो त हुँदैन, फलानुले पनि बन्द गर्यो रे, ढिस्काले पनि छेउछाउका तिनवटा चारवटा चिजहरू चाहिँ त्यो बन्द गर्यो रे। मलाई सुनाएका कुरा है, मैले हिजो मात्रै सुनेको कुरा है, यो संसार यस्तै छ। तर त्यो कुरा हुँदाहुँदै पनि तपाईँलाई अरूले भनिसकेपछि त नेगेटिभ कुराहरू आउँछ नि त माइन्डमा, हो कि क्या हो होइन, 10% त आउँछ, हो कि क्या हो, बिग्रिन्छ कि क्या हो, के गरे कि क्या हो, ओ my God है, त्यस्तो हुन्छ। मैले बिगारेँ कि क्या हो, लगानी त गरिसकेँ, यति यति लाख त गइसक्यो, गयो भने त गयो पैसो, ओ my God. यस्तो व्यक्तिहरूबाट टाढै बस्नुहोस्, भोलि बरु टाढै बस्नुहोस्। तपाईँलाई पोजिटिभ भाइब्रेसन दिने व्यक्तिहरूको सङ्गत गर्नुहोस्। अलिकति मलाई टेन्सन भयो कि म पोजिटिभ भाइब्रेसनहरू खोज्छु गुगलमा, ओहो म ठिक छु, म गर्छु, कसले भन्छ, अर्कोले भन्दै गर्छ होइन। यस्तो व्यक्तिहरू तपाईँको खुट्टा तान्ने व्यक्तिहरू हुन्छन्। मलाई मेरो भाइले नै भन्यो यो कुरा, भने अरूले कति थोक भन्छन् होला, सोच्नुहोस्, किन खोल्नु लागेको होला, सबै बिगार्नुलाई, सबै बर्बाद गर्नुलाई, फलानुले पनि बन्द गरिरहेछ अरे, मलाई सुनाएको कुरा है। अनि हिजो के भयो, एट खोल्नु त खोले, हुन्छ कि क्या होइन, बिग्रिन्छ कि क्या। मैले भने त चुप लाग, त चुप लाएर बस, म गर्छु, यस्तो गर्छु, यो गर्छु, मेरो यो यो आइडिया छ, यो यो क्रिएसन छ, म सक्सेस भएर छोड्छु होइन। मैले भन्न खोजेको नट स्योरमा पनि यदि तपाईँ स्योर हुनुहुन्छ, 10% 20% नट स्योरमा पनि स्योर भएर एक्सन लिनुहुन्छ, काम गर्नुहुन्छ भने तपाईँलाई करोडपतिको दुनियाँमा स्वागत छ। म चाहिँ भर्खर भर्खर प्रवेश गर्न खोज्दैछु, म पनि भर्खर लर्न गर्दैछु, जिन्दगीसँग भर्खर सिक्दैछु, जिन्दगीसँग भर्खरै पौठेजोरी खेल्दैछु। हिजोको दिनमा म पनि तपाईँ जस्तै हो, सोच्दा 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 माइन्ड यति धेरै थोत्रो हुन्थ्यो कि म एक्सनै लिन सक्दिनँ थिएँ। एक्सन लिन भर्खर सिक्दैछु, हेरौँ समयले कहाँ पुर्याउँछ, मेरो एक्सपेरियन्स मेरो एक्सनले कस्तो गति लिन्छ, म यहाँहरूसँग सेयर गर्ने नै छु। अब भने हामी राशिफलतर्फ लाग्नेछौँ। यहाँलाई मैले सिकाएको कुरा हो, मन लाग्छ भने हजुरले त्यसलाई लागू गर्नुहोस्, मन लाग्दैन भने सुनिदिनु भयो धन्यवाद। हामी अब भने हजुरहरूको राशिफलतर्फ लाग्नेछौँ। राशिले जीवनमा लिएर आएको भाग्यको प्रभावहरूको बारेमा अलिकति कुरा गर्नेछौँ। ग्रह गोचरले पनि जीवनमा अलिकति प्रभाव पारिरहेको हुन्छ, कर्मसँगै भाग्य पनि अलिकति बाँधेर आएको हुन्छ र तपाईँको भाग्यले आजको दिनमा के कस्तो कुराहरू लिएर आएको छ हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। तर राशिफल भन्नु भनेर सुरु गर्नुभन्दा अगाडि के हुन्छ के हुन्छ, मलाई मोबाइलले अलिकति धोका दिन्छ है। के छ यहाँहरूको हालखबर के छ? म यो एकैछिन मोबाइल रिस्टार्ट गर्नुपर्ने भयो। हजुरहरू के लेख्दै हुनुहुन्छ? सिसाङ लिम्बुजी म्यासेज आएको छ। लिम्बू सङ्गीतजी कहाँ हो अहिले तपाईँ भन्नुहुन्छ? म दमकमा है। सिंह राशि मिलन सुवेदी शेर नै बन्छु भन्नुहुन्छ। वाउ, प्राउड अफ you Milan ji, शेर नै बन्नुहोस्। राशिफल यस्तै हो होइन, सिंह जस्तै बन्नुहोस् तपाईँ पनि। तर कुरा चाहिँ सही गर्नुभयो है, मलाई चित्त बुझ्यो भन्दै हुनुहुन्छ Rai Suryaji. Thank you so much Suryaji. Hello नमस्ते।
एकैछिन मोबाइल बन्दैछ। गुड मर्निङ लेख्दै हुनुहुन्छ सुरेशजी। टोकियो लेख्नुहुन्छ, कुरा त सही हो भनेर धन्यवाद छ। मानबहादुरजी नमस्ते है भन्दै हुनुहुन्छ, नमस्कार है हजुर, धन्यवाद छ यहाँलाई पनि। ईश्वरी आचार्य गुड जब भनेर लेख्दै हुनुहुन्छ, धन्यवाद। गुड मर्निङ दी लेख्दै हुनुहुन्छ न्यासुर मुना लोप्चनजी हुनुहुन्छ, धन्यवाद मुनाजी। प्रभा पार्वता घिमिरे हुनुहुन्छ, हाई सिस लेख्दै हुनुहुन्छ, हेलो सिस, नमस्कार हजुर। गिरी बलरामजीको म्यासेज आएको छ, धन्यवाद छ हजुर। थापा टिका लेख्दै हुनुहुन्छ, राई सूर्य सविता पाण्डे भट्टराई हुनुहुन्छ युएसबाट, भेरी ब्युटिफुल दिदी भन्दै हुनुहुन्छ, धन्यवाद छ। नवराजजीको म्यासेज आएको छ। सीतास्मा श्रेष्ठ हुनुहुन्छ, सीतास्मा श्री लेख्नु भएको रहेछ, मार्नुहुन्छ होला फेरि। सुदूरपश्चिमेली हाम्रो अर्जुन एक योद्धा लेख्नुहुँदैछ। सोम प्रसाद निरौला नमस्ते हजुर भन्दै हुनुहुन्छ, धन्यवाद छ। बाबुरामजीको म्यासेज आएको छ, म सफ्टवेयर अपलोड भन्दैछ मेरो मोबाइलले। धेरै भयो ह्याङ नगर न ल्याङ भन्ने गीत थियो एउटा, त्यस्तै भइरहेछ मोबाइल। मोटरसाइकलमा होइन घुम्नलाई जाउँ कान्छी पछाडि बसेर बुलेट बाइकमा। ल अब सुरु भयो राशिफल। आज विक्रम सम्वत 2074 साल माघ महिनाको 25 गते बुधबार, ईस्वी सम्वत सन् 2018 फेब्रुअरी महिनाको 8 तारिक, नेपाल सम्बत 1138। म प्रोग्रामभन्दा अलिकति बाहिर जान्छु है कहिलेकाहीँ बोल्दाखेरि। अब जस्तै मैले अहिले बोल्दै थिएँ, माइन्ड नगर्नुहोस् है त्यस्तो कुरामा। जिन्दगीलाई आनन्द तरिकाले जिउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म पनि होइन। हिजोको दिनमा मलाई पनि धेरै पीडा थियो, टेन्सन थियो होला, आफ्नै ठाउँमा सानो सानो कुराले पनि मलाई डिप्रेस गराउँथ्यो र मैले जिन्दगीमा आफैबाट सिकेको कुरा छ धेरै कुराहरू, त्यही भएर त मलाई तपाईँलाई बताउन पनि सजिलो हुन्छ, प्र्याक्टिकल होइन। त्यही भएर चाहिँ म कहिलेकाहीँ रमाइलो पनि गर्छु प्रोग्राम चलाउँदा चलाउँदै होइन। धन्यवाद छ। हिजो एउटा मेरो साथीले मुक्तक लेखेकी थिइन्, एउटा फोटो स्ट्याटस हाल्दा मलाई मन परेको थियो होइन। केरा राम्रो घारीमा, उखु राम्रो बारीमा, जति नै परिवर्तन आए पनि संसारमा, केटा राम्रो दारीमा, केटी राम्री सारीमा भनेर लेखेकी थिइन्। धेरै रमाइलो खालको। ओके, रमाइलो गऱ्यौँ हामीले। रमाइलो सँगसँगै अब राशिफल है। विक्रमसम्म 2074 साल माघ महिनाको 25 गते बुधबार, ईस्वी सम्वत सन् 2018 फेब्रुअरी महिनाको 8 तारिक, नेपाल सम्बत 1138, साधारण संवत्सर, उत्तरायण शिशिर ऋतु, श्री शाके 1939 फाल्गुन कृष्ण पक्ष तिथि रहेको छ अष्टमी। आज गोरखकाली पूजा रहेको छ। आनन्दीमा मुसल योग परेको छ। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ त? हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। बिहानको समय राम्रो रहेकोले नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिनलाई रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण बनेर जानेछ, मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुट्नेछ। विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जाने तथा भौतिक सम्पत्ति प्राप्तिको योग रहेको छ। मध्याह्नबाट समय मध्यम रहेकोले हतियार, फलाम तथा आगोसँग सम्बन्धित काम गर्दा वा प्रयोग गर्दा होसियारी अपनाउनुहोला। चोटपटक लाग्न तथा दुर्घटना हुन सक्छ। भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन सक्छ, ध्यान दिनुहोला। आजको दिन 1 र 2 शुभ अङ्क, दक्षिण दिशा राम्रो, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नु होला। त्यही त, आज बिहिबार हो। अब मलाई मार्नुहुन्छ होला तपाईँहरूले। म्यासेज हेर्दैछु म तपाईँको, बुधबारको राशिफल पढ्दैछु। केसबहादुर दाइले प्रोग्राम हेर्दै हुनुहुन्छ। फेरि यो कस्तो ठ्याक्कै माथि बुधबारको आएर बसेको छ। I'm sorry, आज कुटाइहाल्नु भयो मैले। नपिट्नुहोस् है, नपिट्नुहोस् है, पिट्नु चाहिँ म हेर्दैछु।
त्यही भएर मैले अघिको गीत गाएको क्या, धेरै भयो ह्याङ भन्दै होइन। हाम्रोमा त वेनसडे नै छ भनेर लेख्दै हुनुहुन्छ। आज वेनसडे होइन थर्सडे हो, मलाई थाहा छ। हेर्न त हेर्नु, कताबाट हेर्नु हेर्नु भइरहेछ मलाई। केशबहादुर दाई प्रोग्राम हेर्दै हुनुहुन्छ भने प्लिज इनबक्स मी। कहिलेकाहीँ यस्तै हुन्छ होइन, मलाई धेरैचोटि यस्तो भइरहेछ। ओके, हाम्रो एडमिनहरू कसैले प्रोग्राम हेर्दै हुनुहुन्छ भने आउँदैन आउँदैन तामाङ तीर्थजी, हप्तामा एउटै आउँछ बुधबार, तर आज पनि बुधबार आएको छ। अब तपाईँलाई मेरो अनुहार हेरेर बस्नु कति गाह्रो भइसक्यो, लु भन्नुहोस् त। osnepal.com हेर्दै हुनुहुन्छ, osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज ह्याङ भइरहेछ र मैले राशिफल भेटिरहेको छैन। राशिफल कोही त भन्नुहुँदैछ। आज सायद दुर्गाजीले राशिफल, ओके, पूर्व तयारी पनि थियो हजुर, पूर्व तयारी थियो, तर यो मोबाइलमा एकैचोटि ब्याक भयो कि, ब्याक भयो र अलिकति ह्याङ भएको कारणले चाहिँ त्यस्तो भएको हो। पूर्व तयारी त गरेकै हुन्छ प्रोग्राम गर्दाखेरि होइन। ओके ल ठिक छ, अब भने मैले भेटाएको छु। कार्यक्रममा अलिकति पढ्न गएको असुविधाप्रति म क्षमा चाहन्छु यहाँहरूसँग। I'm so sorry. अब भोलिदेखि चाहिँ म यो मोबाइल चेन्ज गरेर अर्को ल्याउँछु है त। कहिलेकाहीँ यस्तै हेर्नुहोस् न, यसरी ह्याङ भइरहेछ त मैले के गर्ने भन्नुहोस् त। तयारी त मैले गरेकै हो होइन, मेरो गल्ती होइन हजुर, समयको दोष हो, मैले के गरौँ। मोबाइल नराम्रो हो भने राम्रो मोबाइल लिएर अब प्रोग्रामको लागि त राम्रै मोबाइलहरू चाहिन्छ होइन, गरिरहेको हुन्छ। अब कहिलेकाहीँ प्राविधिक कुरा हो, गडबड हुन्छ। So I am really sorry for that. आज विक्रम सम्वत 2074 साल माघ महिनाको 26 गते बिहिबार, ईस्वी सम्वत सन् 2018 फेब्रुअरी महिनाको 9 तारिख, नेपाल सम्बत 1138। I'm so sorry, त्यहाँ अघि पनि बुधबार भएको छ। र हजुरहरूकै ग्रह गोचरलाई हेरेर तयार पारिएको राशिफल। पहिलो राशि मेष राशि, विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ भने साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई विभिन्न प्रकारको स्वाद दिँदै दिन कटाउन सकिनेछ। म आजको दिन महिला मित्रहरूसँग गरिने कुनै पनि व्यापार तथा आर्थिक व्यवस्थापनका लागि गरिने कारोबारहरू फस्टाएर जानेछन्। साझेदारी व्यवसायबाट I'm sorry, के गर्ने अब यस्तै हो है, कहिलेकाहीँ प्रब्लम आउँछ।
साझेदारी व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। पारिवारिक तथा व्यावसायिक यात्राको क्रममा विभिन्न ठाउँ तथा दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। प्रेम गर्ने जोडीहरूका लागि लामो समय सँगै बसेर भलाकुसारी गर्न पनि सक्नेछन्। आजको दिन 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सरस्वती नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। आजको दिन बिहानको समय राम्रो रहेकोले नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिनलाई रंगीन बनाउन सकिनेछ। माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुड्नेछ। विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जाने तथा भौतिक सम्पत्ति प्राप्तिको योग रहेको छ। मध्याह्नबाट समय राम्रो रहेको छ। आजको दिन हतियार, फलाम तथा आगोसँग सम्बन्धित काम गर्दा होसियारी अपनाउनुहोला। चोटपटक लाग्न तथा दुर्घटना हुन सक्छ। भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन सक्छ, ध्यान दिनुहोला। आज 1 र 4 शुभ अङ्क, पश्चिम दिशा राम्रो, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो अब मिथुन राशिको। कृषि, सहकारी तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी आम्दानीको स्रोत बढाउन सकिनेछ भने अरू व्यवसायमा नाफा कमाउन निकै नै संघर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट केही मात्रामा लाभ लिन सकिनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ भने ज्ञानको कमीले आर्थिक कारोबार बिग्रने सम्भावना रहेको छ। आत्मीय मित्र तथा आमासँग छुटिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। पढाइ लेखाइमा नतिजा आफ्नो पक्षमा पार्नका लागि अरू दिनभन्दा बढी नै मेहनत गर्नुपर्नेछ। आजको दिन हजुरलाई 4 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। खर्च बढे तापनि आम्दानीका स्रोतहरू फराकिलो हुने हुँदा दैनिक कामकाजमा खासै फरक पर्ने छैन। व्यापार व्यवसायमा अन्य दिनभन्दा फस्टाएर जानेछ भने विभिन्न अवसरहरूले पछ्याउनेछन्। संकट व्यवस्थापनका लागि चालिएका कदमहरूबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। अधिकार प्राप्तिका लागि हुने संघर्षहरूमा तपाईको बलियो पकड रहनेछ भने प्रतिस्पर्धीहरू हार खानेछन्। न्यायालयबाट हुने न्याय सम्पादन तपाईको पक्षमा हुनेछ। त्यस्तै गरेर मामा तथा मामरी पक्षबाट तपाईको काममा खुलेर सहयोग तथा समर्थन गर्नेछन्। ऋण, रोग तथा शत्रुबाट छुटकारा मिल्नेछ। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। पालो अब सिंह राशिको। बोलीको प्रभाव बढ्नुको साथै तपाईबाट महत्वपूर्ण तथा दूरगामी निर्णयहरू हुनेछन्। समाज तथा छिमेकीहरू तपाईको प्रतिष्ठित काम देखेर खुसी हुनेछन्। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुड्नेछ। कुटुम्बसँगको सम्बन्धमा नयाँ आयामको विकास हुनेछ भने विद्या तथा प्रतिस्पर्धामा अरूलाई हराई नतिजा आफ्नो पुल्टोमा पार्न सकिनेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ। बेलुकी पख छोटो तथा कष्टपूर्ण यात्रा हुने अधिक सम्भावना रहेकोले ध्यान दिनु जरुरी देखिन्छ। आज 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कन्या राशिको पालो। राजनीति तथा समाजसेवामा जनताको साथ रहने हुनाले मन प्रसन्न रहनेछ। कन्या राशि व्यापार व्यवसायमा लगानी बढाउन सके लामो समयसम्म आम्दानी भइरहनेछ। विद्या तथा प्रतिस्पर्धामा तपाईँ नै अब्बल हुनुहुनेछ भने वाद विवाद तथा मुद्दा मामिलामा तपाईँको जित सुनिश्चित रहेको छ। व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। आज विलासी सामानहरूको प्रयोग गर्न पाइने हुँदा मन दैनिकी फेरिनेछ। आजको दिन मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुट्नेछ। बेलुकी पख पारिवारिक जमघटमा समय बित्नेछ भने आजको दिन राम्रै रहेको छ हजुरको लागि। 3 र 8 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। पालो अब तुला राशिको। म राशिफल सक्छु, त्यसपछि हजुरहरूसँग गफगाफ गर्नेछु म बसेर। आज हुन गएको प्राविधिक गडबडीको लागि म क्षमा चाहन्छु यहाँहरूसँग। यस्तो चाहिँ पहिलो पटक भयो है, अरू बेला पनि अलिअलि हुन्थ्यो, आज चाहिँ निकै मजाले भयो। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई, माया गरिदिनु भएको छ, माफ गरिदिनु भएको छ। फेरि पनि यहाँहरूसँग आम सो सरी। तुला राशिको पालो। छिमेकी, आफन्त तथा दाजुभाइबाट सहयोग तथा समर्थन नहुन सक्छ। मध्याह्नबाट कृषि तथा पशुपालन व्यवसायमा समय खर्चिनेहरूलाई भने जस्तो आम्दानी हुनेछ। प्रेम प्रसङ्गमा अविश्वास सिर्जना हुने तथा पति पत्नी बीचको सम्बन्धमा सामान्य मनमुटाव बढ्नेछ। सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। आर्थिक कारोबार बिग्रने हुँदा काम गर्न असजिलो महसुस हुनेछ। आन्तरिक यात्राको तय हुनेछ। गन्तव्यमा पुग्नका लागि चुनौतीहरूको सामना गर्नुपर्नेछ। विद्या तथा प्रतिस्पर्धामा चाहिँ आजको दिन गरिएको लगानीबाट भने जस्तो प्रतिफल पाउन मुस्किल पर्नेछ। 3 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ।
पालो अब वृश्चिक राशिको। वृश्चिक राशि आजको दिन बेलुकी पख विदेशी यात्राको अधिक सम्भावना रहेको छ भने विदेशी सामानको व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। छोटो समय लगाएर गरिएको प्रयासबाट सार्थक तथा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। आज धेरै पुँजी तथा सीमित स्रोत साधनबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरू खुसी हुनेछन्। आजको दिन हजुरको लागि आम्दानीको बाटाहरू बढाउन सकिनेछ। समय राम्रै रहेको छ। वृश्चिक राशि 4 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अर्को रहेको छ धनुराशि। धनुराशिको आज स्वादिष्ट भोजनका साथ आफन्त तथा साथीभाइसँग रम्न सकिनेछ। नयाँ नयाँ काम पाउने तथा गरिरहेको ठाउँमा पदोन्नति हुने प्रशस्त सम्भावना रहेको छ। लामो यात्राको अधिक सम्भावना रहेको छ भने विदेशी वस्तुको व्यापार व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। आज चाहिँ संस्थाहरूमा नियुक्तिको, विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा नियुक्तिको गतिलो सम्भावना पनि रहेको छ। मध्याह्नबाट सुन्दर पहिरनमा ठाटेर अरूको मन आफूतिर लोभ्याउन पनि सक्नुहुनेछ। धनुराशि 4 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि यहाँले चाहिँ आजको दिन ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। पालो रहेको छ अब मकर राशिको। मकर राशि हुने मित्रहरू आजको दिन विद्या तथा प्रतिस्पर्धामा विजयीको योग रहेको छ। विशेष योजना सार्वजनिक गराई लाभ लिन सक्नुहुनेछ। व्यापारमा वृद्धि हुने तथा नोकरीमा पदोन्नति हुनेछ। सवारी साधन चलाउँदा वा बाटो हिँड्दा होसियारी अपनाउनुहोला। चोटपटक लाग्न सक्छ, दुर्घटना हुन सक्छ। मध्याह्नबाट समय उत्तम रहेकोले आफन्त तथा साथीभाइबाट आवश्यक सहयोग पाइने योग पनि रहेको छ। आजको दिन हजुरको लागि सम्पत्ति तथा रुपियाँ पैसा अलिकति हराउन पनि सक्छ, ध्यान दिनुहोला। 4 र 5 शुभ अङ्क, पूर्व दिशा राम्रो छ। आजको दिन हजुरलाई पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। मकर राशि। त्यस्तै गरेर कुम्भ राशिको पालो। कुम्भ राशि आजको दिन हजुरको नीति निर्माण तहमा तपाईको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्नेछ। सोचेको तथा चिताएको काममा बाधा विरोध गर्नेहरू आफै किनारा लाग्नेछन्। चिट्ठा उपहार तथा पैतृक सम्पत्ति प्राप्त हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा गरिएको लगानीबाट भने जस्तो प्रतिफल पाउन सकिनेछ। सरकारी तथा प्रशासनिक मुद्दा मामिलाहरू सल्टाउँदै सम्मानित जीवनयापन गर्न सक्नुहुनेछ। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्नेछ। सोचेको र चिताएको काममा बाधा विरोध गर्नेहरू आफै किनारा लाग्नेछन्। समय आज राम्रै रहेको छ हजुरको लागि। कुम्भ राशि हुने मित्र शुभ अङ्क रहेको छ 1 र 9, शुभ दिशा रहेको छ पूर्व। आज निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। आजको दिन समयले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी हुने तथा सानो प्रयत्नले ठूलो काम बन्नेछ। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग हुनेछ। आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ। धार्मिक अनुष्ठान तथा मन्दिरहरूको यात्रा गरी टीका तथा प्रसाद गर्न सकिनेछ भने लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुन सक्छ। आज 2 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सोचेर, हजुर कस्तो राम्रो लेख्नु भएको छ, सोचेर काम गर्नुहोस् है, राशिफल पनि हामीसित डराउँछ भनेर लेख्नु भएको छ Milan Subedi. Thank you so much यहाँलाई मेरो तर्फबाट लाइक है, यो चाहिँ लाइक पठाएको मैले, धन्यवाद छ यहाँहरूलाई। अब पनि हामी हजुरहरूको म्यासेजहरू रिड आउट गर्नेछौँ। आज कार्यक्रम अलिकति गडबडी भयो, त्यसको लागि आम सो सरी, धेरैचोटि मैले माफ मागिसकेँ, आम सरी, माफ गर्नु होला मलाई। कहिलेकाहीँ यस्तै हो होइन, थाहा छ नि हजुर, 25 गते होइन, आज 26 गते हो, तर 25 गते भएको छ हो, म मिलाइहाल्छु त्यसलाई। धन्यवाद छ यहाँहरूलाई, सानो सानो कुराहरू पनि याद गरिदिनुहुन्छ है।
osnepal.com हेर्दै हुनुहुन्छ, osnepal.com हेरेर बस्नु नै तपाईँ सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मेरै पर्सनल कारणले चाहिँ प्रोग्राम अलिकति नराम्रो भएको छ। आज मैले केही मिस्टेकहरू गरिरहेको छु, so I am so sorry. आज हजुरहरूको राशिफल आज 25 गते नै त हो, धन्यवाद छ यहाँहरूलाई। मैले 26 गते भने हो, धन्यवाद छ। मैले सायद माथि ठिकै नै लेखेको छु जस्तो लाग्छ मलाई, तपाईँहरूले मलाई कन्फ्युज गराउनु भयो आज। म मोटी भएँ भनेर मोटाउनलाई के गर्नुपर्छ भनेर लेख्नु भएको होला। आजको तिथि र मितिको बारेमा पुनः म तपाईँलाई एकचोटि जानकारी गराउन चाहन्छु। आज तपाईँले मलाई धेरै नै कन्फ्युज बनाउनु भएको छ। विक्रमसम्म 2074 साल माघ महिनाको 25 गते बुधबार, ईस्वी सम्वत सन् 2018 फेब्रुअरी महिनाको 8 तारिक, नेपाल सम्बत 1138। आज मैले अघि नै सुरुमा भनेको कुराहरू ठिकै थियो, तपाईँले मलाई बिचमा कन्फ्युज गराउनु भयो है। आज म अलिकति कन्फ्युज भएँ, so I am so sorry for everything today. आज म यस्तो धेरै कन्फ्युज भइरहेको थिएँ कि के भन्नुभयो के गरेँ होइन। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हजुरहरूकैले चाहिँ कर्म गर्न नछोड्नुहोस्। एक चित्त दत्त चित्त अनि लगनशील भएर कार्य व्यवसायमा अगाडि बढ्नुहोला। आज मोबाइल अलिकति ह्याङ भएर मेरो चाहिँ प्रब्लम भयो प्रोग्राममा, फेरि पनि एकचोटि म माफी माग्न चाहन्छु र भोलिदेखि यस्तो हुने छैन, यहाँलाई जानकारी गराउन चाहन्छु। बुधबार लेख्नु भएको छ त किन हो यो गलत बार भनेर लेख्नु भएको छ। 25 गते चाहिँ 25 गते नै भयो, तर हाम्रो आज जसले ट्याग गर्नुभएको थियो उहाँहरूले चाहिँ बुधबार लेख्नु भएको छ, अरू सबै ठिक छ, बार चाहिँ बुधबार भएको छ, त्यही भएर म कन्फ्युज भएँ कि हजुर आज। सो आज यसो सम्झिन्छु बिहिबार हो, गते चाहिँ आज फेरि 25 गते हो होइन। र आज जुन ट्याग हामीलाई आउँछ प्रोग्राम गर्नुको लागि राशिफल बनेर आउँछ, त्यो चाहिँ मिस्टेकली प्रिन्ट भएकोले आज मलाई कन्फ्युजन भएको मात्रै हो। आज बिहिबारै हो हजुर, त्यही भएर म कन्फ्युज भएँ क्या। गते हो 25 गते, बार आज फेरि बुधबार लेख्नु भएको छ त्यहाँ होइन। सो मिस्टेक भएको छ, कहिलेकाहीँ गलत हुन्छ नि त, कम्प्युटरको कुरा हो होइन, प्रिन्ट गर्दा मिस्टेक हुन्छ। आम सरी, मैले पनि अलिकति हेर्नु पर्थ्यो, मैले चाहिँ त्यही ट्याग गरेँ हालिहालेँ क्या, मेरो पनि त मिस्टेक भयो होइन। सो छोडिदिनुहोस्, म एकैछिनमा त्यसलाई मिलाउने छु। कहिलेकाहीँ सानो सानो कुराहरूमा कम्प्रोमाइज पनि गरिदिनुहोस् कि प्लिज होइन, सानो सानो कुरामा कम्प्रोमाइज पनि गर्नुपर्छ नि त, कहिलेकाहीँ मान्छे त हो, मिस्टेक हुँदैन हजुर, कहिलेकाहीँ मिस्टेक भइहाल्छ नि। तिर श्रेष्ठ हुनुहुन्छ, बुधबार लेख्नु भएको छ त हो, किन हो लेख्नु भएको छ? Thank you so much, म मिलाउँछु हजुर। गगन थापा, आज म कन्फ्युज, तपाईँले पनि कन्फ्युज बनाउनु भयो मलाई आज। यो जुन लेखेको छ त्यसले पनि कन्फ्युज भयो, म आफै पनि कन्फ्युज भएँ कि। धन्यवाद छ। गगन थापा हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। नमस्कार प्रजिता दिदी, आज लाइभ हेर्न पाएँ, जसरी ड्युटी सकेर आउँदा लाइभ सकिसक्नुहुन्थ्यो भनेर लेख्दै हुनुहुन्छ, धन्यवाद छ। दुर्गा गौतम, किन आज यस्तो हुँदैछ सिस भनेर लेख्दै हुनुहुन्छ, किन हुँदैछ किन हुँदैछ? आज 25 गते बिहिबार हो हजुर दाई, मलाई थाहा भयो, खोटाङ महतरा श्रेष्ठजी मलाई थाहा भयो, तर थाहा भइसक्यो, अब यो त लाइभ चलिरहेछ नि त, मैले त्यहाँ एकैचोटि अहिले मिलाउन सक्दिनँ, म मिलाउँछु। मनु थापा हुनुहुन्छ, अन्तिम समय भइसकेको रहेछ, पुरा सुन्न पाएन सिस भन्दै हुनुहुन्छ। अब रेकर्डेड हेर्नु होला यहाँले। दुर्गा गौतम हुनुहुन्छ, आज 25 गते नै हो त लेख्दै हुनुहुन्छ। यस 25 गते नै हो, म चाहिँ त्यहाँ बुधबार भएकोले भएर फेरि बा 26 गते। आज मैले केटाकेटी खेले जस्तो गरिरहेको छु। I'm so sorry, please I'm sorry. मेरो फेसबुकमा प्रजिता दङ्गाले छ हजुर। दिदी त्यस्तो होइन, म दुब्लो छु त्यसैले सोधेको भन्ने हुनुहुन्छ। मोटाउनुको लागि धेरै टिप्सहरू छ नि होइन, बिहान दुधसँग केरा खानुहोस्, अनि बिजाको हाडे बदाम र किसमिसको रस खानुहोस्, अनार र दही खानुहोस्, खाना खाएपछि 1 घन्टा सुत्नुहोस् होइन। धेरै छ मोटाउने तरिकाहरू, घट्न पो साह्रो पर्छ त हजुर। आज बिहिबार हो लेख्दै हुनुहुन्छ, मोटाउनु के गर्नुपर्छ लेख्दै हुनुहुन्छ, कुन बार हो आज लेख्दै हुनुहुन्छ, मेरो स्विट प्रजिता शेष लेख्दै हुनुहुन्छ, सुदेश मगर मेरो स्विट भाइ, thank you so much. Ishwari Dahal good morning लेख्नुहुन्छ, लक्ष्मी श्रेष्ठ नमस्ते हजुर, सानो हारले जिन्दगीको ठुलो युद्ध जितिन्छ रे सुनेको, बिगारेर मिलाउनु उत्तम किनकि फेलको मजा पास हुनेलाई कहाँ थाहा हुन्छ। Thank you so much, thank you so much. चन्द्रमामा पनि दाग हुन्छ लेख्दै हुनुहुन्छ अमित परुवा।
कति धेरै माया, कति धेरै माया, कहाँ राख्ने होला है। छविलाल थापा हुनुहुन्छ, नमस्ते हजुर लेख्नुहुन्छ। खोटाङ महतारा देवेन्द्र गुड मर्निङ लेख्दै हुनुहुन्छ। करण बोहरा गुड मर्निङ लेख्दै हुनुहुन्छ। कालीकोटे प्रेम गुड मर्निङ दिजु, सन्चै हुनुहुन्छ लेख्नुहुँदैछ। पूर्ण जैसी हुनुहुन्छ, महिना पनि लेख्दै हुनुहुन्छ। के के मिस्टेक भएको छ म हेर्छु हजुर। विक्रम गुरागाई हुनुहुन्छ, यसरी कार्यक्रम चलाउँदा कन्फ्युज गरिदिनु भएन मित्रहरू भन्दै हुनुहुन्छ। Thank you so much. बुधबार होइन हजुर, राजा आम सरी, कति मोटी भएको दिदी लेख्दै हुनुहुन्छ। लभ is light, के गर्नु त हजुर, हामीलाई त मोटै मनपर्छ कि। मैले अस्ति भने होइन, माछा मार्दा भोटी, बिहे गर्दा मोटी, भाग्यमानलाई मात्र पर्छ। अब त्यो लुते लाङ्ग्रेहरूलाई के थाहा त्यस्तो कुराहरू होइन। धन्यवाद छ। आज बिहिबार हो सिस लेख्दै हुनुहुन्छ। हस् हजुर, मलाई थाहा भयो। टिकारामजी सोल्टिनी के छ खबर भन्नुहुन्छ, ठिकै छ सोल्टी खबर। लक्ष्मी काफले मानिस नै हो, गल्ती र समाधान गर्ने नै होइन र भन्नुहुँदैछ। Thank you so much. Ishwari Acharya office युएसएमा छ त्यही भएकोले हो दिदी भन्दै हुनुहुन्छ। यस सायद हुनसक्छ है। आज 25 गते बिहिबार हो लेख्दै हुनुहुन्छ। Yes I know that, mistake त भइहाल्छ नि दिदी लेख्दै हुनुहुन्छ। हो नि ज्योतिष माताजी लेख्दै हुनुहुन्छ। Thank you so much बालक, यहाँलाई तथास्तु। कन्फ्युज भएको समय त्यस्तै हो दिदी लेख्दै हुनुहुन्छ शिवहरिजी, thank you so much. Harka Bahadur good morning लेख्नुहुन्छ। विक्रम अधिकारी गुड मर्निङ लेख्दै हुनुहुन्छ। ओम प्रकाशजी गुड मर्निङ लेख्नुहुन्छ। तपाईँको फेसबुकमा भएको नाम दिनु न भन्दै हुनुहुन्छ मनोज केसी, प्रजिता दङ्गाल हजुर। कदम राई नमस्कार, म कतारबाट, गल्ती हुन्छ नि भन्दै हुनुहुन्छ। Thank you so much दाई। लाल बाबु देवकोटा हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। चासिला श्रेष्ठ हुनुहुन्छ, गुड मर्निङ। सन्चै हुनुहुन्छ भन्नुहुन्छ, सन्चै छु। आज कन्फ्युज हुनुको कारण राशिफल सेटिङ बिग्रेर हुनसक्छ भन्नुहुन्छ राजीव बिके हुनुहुन्छ। Thank you so much हजुर। अब प्रिन्ट मिस्टेक छ त्यहाँ, त्यही भएर चाहिँ रहेछ। म धेरै कन्फ्युज भएँ है। मैले खोजेँ, यसो हेर्छु बुधबार खोज्छु फेरि 25, म अलिकति कन्फ्युज भएँ क्या आज। मैले निकाल्न चाहिँ सही नै निकालेको थिएँ सुरुमा, निकाल्ने पनि अब रेडी गरेर त बसिन्छ होइन, प्रोग्रामको तयारी गरेर बसिन्छ, तयारी गरेर बसेको थिएँ। अनि पढ्दै जाँदाखेरि बुधबार भनेर लेख्नुभयो होइन, त्यहाँ बुधबार प्रिन्ट भएको रहेछ अनि राशिफल पनि सही छ। त्यस्तै हो, कहिलेकाहीँ मिस्टेक हुन्छ। कतै टेन्सनमा त होइन भन्दै हुनुहुन्छ, टेन्सन पनि हुन्छ नि हो हजुर कहिलेकाहीँ मान्छेलाई। बुद्धि राजाजी गुड मर्निङ लेख्नुहुन्छ। हामीमा भुलचुक लिने दिने गर्ने चलन छ नि भन्दै हुनुहुन्छ। Thank you so much. Milan आङदमदे कसैलाई कन्फ्युज हुँदैन है, खासै कन्फ्युज हुनुहुन्न है भन्दै हुनुहुन्छ। Thank you so much. Vice आले हुनुहुन्छ, भिस आले गुड मर्निङ लेख्नुहुन्छ। लालबहादुर देवकोटा गुड मर्निङ लेख्दै हुनुहुन्छ। चलाउन आउँदैन कार्यक्रम भन्दै हुनुहुन्छ। मोहन कुमार आउँछ हजुर, आउँछ, कहिलेकाहीँ त्यस्तै हुन्छ, आउँछ हजुर, कार्यक्रम चलाएको थुप्रै भयो मैले, आउँछ, आउनु त पर्ने हो, कहिलेकाहीँ मिस्टेक भयो के आउँदैन कि खै, कन्फ्युजै भयो त्यो पनि मलाई। इलामेली हाई लेख्ने हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ, वा होला ठिक छ ल, जस्तो भए पनि धेरै राम्रो भएको छ प्रोग्राम भन्दै हुनुहुन्छ। Sagar Thapa good morning to sister, very good भन्दै हुनुहुन्छ। के लेख्दै हुनुहुन्छ, महँगो पो पर्छ त दिजु लेख्दै हुनुहुन्छ। Thank you so much. मोटी हुनुभएछ हो हजुर लेख्दै हुनुहुन्छ। Thank you so much. Chakra Gurung good morning, जय गणेशाय नमः लेख्दै हुनुहुन्छ। तोम्रो कायाजी मलाई निन्द्रा लाग्दैन के गर्ने दिदी भन्दै हुनुहुन्छ। कस्तो ठुलो समस्या कहाँ हुनुहुन्छ पूर्ण जयसीजी। निन्द्रा नलाग्नु अत्यन्तै दर्दनाक कुरा, निन्द्रा नलाग्नु अत्यन्तै पीडादायक कुरा। म यहाँलाई बारम्बार भन्ने गर्छु, एक दिन नसुत्नेलाई थाहा हुन्छ निन्द्रा नलाग्नुको पीडा, छटपटी। तपाईँ सबैभन्दा पहिला मेडिटेसन गर्नुहोस्, बिहानै उठ्नुहोस्, 2 गिलास पानी खानुहोस्, आधी घन्टा तपाईँ मेडिटेसन गर्नुहोस्, लामो सास लिनुहोस्, लामो सास फेर्नुहोस्, सास लिँदैछु सास फ्याल्दैछु भन्ने मात्रै मनमा थिङ्किङ गर्नुहोस्। अललम बिललम भनिन्छ, एउटा नाक थुनेर सास लिनुहोस्, अर्को नाकले फ्याल्नुहोस्, यसैबाट सास लिनुहोस्, फेरि यसैले फाल्नुहोस्। 1 घन्टा यो प्रोसेस गर्नुहोस्, 1 घन्टा तपाईँ एक्सर्साइज गर्नुहोस्। र तपाईँ अब मैले भने नि मानसिक समस्याहरू धेरै भयो, चिन्ता पिर भयो भने मान्छेलाई निन्द्रा लाग्दैन। डिप्रेसनको एउटा लक्षण हो यो। मान्छेलाई 1000, 200, 300 किसिमको डिप्रेसन हुन्छ, सायद 200 किसिमको हुन्छ होइन। अब त्यसमा एउटा किसिमले र धेरैवटा किसिमको डिप्रेसनले निन्द्रा नलाग्ने हुन्छ। निन्द्रा नलाग्नुको सबैभन्दा उचित औषधि ध्यान गर्नुहोस्, व्यायाम गर्नुहोस्, योग गर्नुहोस्। अनि अलिकति त्यही अवस्थामा भयो तपाईँलाई साह्रै पर्यो भने नजिकै तपाईँले टाउको तथा मानसिक रोग विशेषज्ञलाई भेट्नुभयो भने विशेष सल्लाह सुझाव दिनुहुन्छ। अब यहाँ हुनुहुन्थ्यो, नजिक हुनुहुन्थ्यो भने मैले पनि तपाईँलाई धेरै ट्रिटमेन्ट गर्ने कुरा आउँछ होइन। यहाँबाट चाहिँ भन्ने योग, ध्यान र व्यायाम नै हो। एक्सर्साइजको कमीले मान्छेलाई त्यस्तो हुन्छ, निन्द्रा लाग्दैन। हितानाडी खुल्नुपर्छ निन्द्रा लाग्नको लागि। मैले यहाँलाई भनेको थिएँ, मान्छेको हितानाडी खुलेन भने मान्छेलाई निन्द्रा लाग्दैन। हितानाडी भनेको चाहिँ एक्सर्साइज गर्दा मात्रै खुल्छ। एक्सर्साइज गर्नुहोस् तपाईँ, उफ्रिनुहोस्, कुद्नुहोस्, शरीरलाई थकाउनुहोस् होइन। प्रकृतिले पनि त स्वयं कर्म गरिरहेको हुन्छ। कर्मको अभाव भयो भने, धर्मको अभाव भयो भने डिप्रेसन हुन्छ, डिप्रेसन भयो भने निन्द्रा लाग्दैन। हजुर, मैले यहाँलाई यहाँबाट भन्न सक्ने कुरा यति नै हो होइन। निन्द्रा लाग्ने औषधि खानु राम्रो होइन। अन्तिम अवस्थामा आयो भने मात्रै निन्द्रा नलाग्ने औषधि खाने हो। रूपा एन्जलजी, मलाई त्यस्तो लाग्छ होइन। त्यो औषधिले चाहिँ कहिले पनि रोग निको हुँदैन है। अब जस्तै खेतमा युरिया हाल्न थाल्नु भएको छ नि, युरिया हाल्न छोड्नुभयो भने बाली उत्पादन हुँदैन नि। त्यस्तै हो तपाईँको शरीरलाई पनि औषधिले कभर गर्न थालिसकेपछि केही गर्दा पनि युरिया हाल्नुपर्छ, औषधि नै खानुपर्छ। त्यसैले ध्यान, व्यायाम, योगबाट धेरै रोगहरू निको पार्न सकिन्छ। यहाँले चाहिँ धेरै कुराहरू याद गर्न पर्ने हुन्छ। सुर्मीजी, पढ्न मन नलाग्ने त तपाईँको अलिकति उमेर पुगेर पनि हुन्छ होइन। पढ्न मन लाग्दैन, ध्यानहरूतिर जान्छ नि त। उमेर तपाईँ 14, 15, 16, 17 वर्षको एउटा एज भनेको चाहिँ अलिकति एक्साइटेड हुने होइन, शरीरले परिवर्तन खोजिरहेको समय हुन्छ। अनि त्यो समय चाहिँ पढाइमा ध्यान लगाउनु भयो भने पढ्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ थिङ्किङ गर्नु पर्यो, म पढ्छु सोचाइराख्नु पर्यो क्या। तपाईँको दिमागले अर्को थोक भन्छ, म पढ्छु म पढ्छु म पढ्छु म पढ्छु भनिराख्नुहोस्, पढ्नुपर्छ भन्ने थिङ्किङ गर्नुभयो भने पढ्न सक्नुहुन्छ। अब यसको लागि धेरै हुन्छ होइन। रुगाको औषधि अरे पूर्वेली जनकजी, मलाई चाहिँ खोकी लागिरहेको छ तर म चाहिँ बार्दिनँ र त्यस्तो हुन्छ। रुगाको औषधि सबैभन्दा मुख्य भनेको त तातो पानी र बेसार, दुधमा अलिकति बेसार हालेर खानुभयो भने त्यो हुन्छ। बाफ स्टिमहरू लिनुभयो भने निको हुन्छ होइन। त्यस्तै छ। जनता जान्न चाहन्छन् परशुराम खनालजी है। अरे बाबा, त्यतातिर छोडिदिनुहोस् न, म त सधैँ छोडिदिनुहोस् त्यो कुराहरू है। निन्द्राको औषधि चाहिँ मैले तपाईँलाई भनेँ होइन। र केही गर्दा निन्द्रा लागेन भने राति उठ्नुहोस्, राति उठेर चाहिँ चट्ट हात खुट्टालाई मैले अस्ति पनि भनेको थिएँ, यसरी बाँध्नुहोस् है, यसरी बाँध्नुहोस्, हल्लिन नदिनुहोस् यसलाई। यो पनि पूर्ण निष्क्रियको अवस्था हो, शरीर पूर्ण निष्क्रिय हुनु पर्यो। यसो मात्रै गऱ्यो भने सक्रिय भइहाल्छ, मन चल्न थालिहाल्छ। यसरी शरीरलाई पूर्ण निष्क्रिय बनाएर हात खुट्टा बाँधेर आँखा चिम्लेर बस्नुभयो, लामो सास लिनुभयो, लामो सास फाल्नुभयो, अथवा तपाईँले गायत्री मन्त्र पढ्नुभयो, ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। तपाईँले 100 चोटि पढ्नुभयो भने तपाईँलाई आफै निन्द्रा लाग्छ, आफै ढल्किनुहुन्छ तपाईँ। गाह्रो भयो भने कस्तो छटपटी हुन्छ निन्द्रा नलाग्नुको पीडा, मलाई पनि थाहा छ है। अब त्यो भएन भने तपाईँले मृत्युञ्जय महामृत्युञ्जय मन्त्र पढ्न सक्नुहुन्छ। ओम त्रयम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनामृत्यु मोक्षयमामृतम। आनन्द आउँछ, कस्तो आनन्द आउँछ त्यो। तर सोचिराख्नु पर्यो, दुईचोटि भन्दाखेरि मन विचलित हुन्छ, तिनचोटि पढ्दा मन एकदम पोल्न थाल्छ। पोलिरह त हिँडिरह, कहाँ जान्छस् जाइरह पढ्नुहोस्, हात नछोड्नुहोस्, खुट्टा बाँधिराख्नुहोस्। अनि तपाईँलाई केही सिप लागेन भने उल्टोबाट गर्न थाल्नुहोस्। 99, 98, 97, 96, 95, 94 पोल्छ, तर ह्याबिट हो। ह्याबिट गर्नुभयो भने तपाईँलाई बिस्तारै निन्द्रा लाग्न थाल्छ। अत्यन्तै साह्रो भयो, निदाउनै सक्नु भएन भने प्लिज मानसिक रोग विशेषज्ञलाई भेट्नु होला एकचोटि। यस्तै हो कुरा। बुक पढ्न मन लाग्दैन नि रूपा एन्जलजी, त्यो तपाईँलाई त्यस्तो, तपाईँलाई मानसिक समस्या छैन होइन, आनन्दले बस्नु भएको छ, त्यही भएर निन्द्रा लाग्छ बुक पढ्दाखेरि त्यो हुन्छ। तर पीडा भएको मान्छेले त बुक पढ्न सक्दैन नि, छटपटी हुन्छ, पोल्न थाल्छ, किताब हेर्दै पोल्न थाल्छ। यस्तै हो, समस्या धेरै हुन्छ कि। यस्तै छ जिन्दगी हजुर।
रूपाञ्जल लेख्नुहुन्छ, गगन मगर वाउ लेख्नुहुन्छ, गुड मर्निङ सिस लेख्दै हुनुहुन्छ बिराजी। लक्ष्मी तारा बुढाथोकी, रतन राज छेत्रीजीको जति सुते नि निन्द्रा पुग्दैन के गर्नुपर्छ भन्दै हुनुहुन्छ। ल छोडिदिनुहोस्, तपाईँको समस्या छैन है। लालबाबु के छ खबर भन्नुहुन्छ। राजेन्द्र रामतेल सिस केस झरेको छ उमार्न के गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। केस झरेको छ भने चाहिँ तपाईँलाई मैले अस्ति पनि भनेको थिएँ, नरिवलको तेल ल्याउनुहोस्, नरिवलको तेललाई कराईमा बसाएर तातो बनाउनुहोस्, त्यहाँ पानको पत्ता ल्याएर हाल्नुहोस्, कालो जिरा बजारबाट ल्याएर हाल्नुहोस्, अनि हिबिकस भन्छ घन्टीफुलको पत्ता, त्यसलाई पनि हाल्नुहोस् र मिक्स गर्नुहोस् र त्यो तेलले मसाज गरिराख्नुहोस्। कपाल झर्न पनि रोकिन्छ, नयाँ कपाल पनि उम्रिन्छ, यसले राम्रो काम गर्छ। प्रिया मगर हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। समीरजी धन्यवाद छ। पूर्ण जोशीजी, हाम्रो भाइ सत्य र सत्ययु बढी नै निदाउँछ किन भनेर लेख्नु हुँदैछ। त्यो पनि केही प्रब्लम हुनसक्छ, तर निन्द्रा त अब गलेको कारण कत्रो भाइ के मलाई पूर्ण जानकारी भएन है। धन्यवाद छ। कार्यक्रम सधैँ हेऱ्यो तर परशुराम खनाल लेख्दै हुनुहुन्छ। शिवहरि पौडेल औषधिले पछि असर गर्छ कि गर्दैन भनेर लेख्दै हुनुहुन्छ। किन गर्दैन हजुर? औषधिले असर गर्दैन भनेर हुन्छ? तपाईँको खेतमा मैले अस्ति नै एउटा सही एक्जाम्पल दिएको थिएँ, युरिया हालिराख्नु भएको छ, युरियाले खेतलाई असर गर्छ कि गर्दैन? खेत त तपाईँको उर्वर क्षमतै नष्ट गरिदिन्छ नि। औषधिले हाम्रो शरीरमा त्यस्तै हो, किन असर गर्दैन? कहिले पनि औषधिले रोग निको हुन्छ भनेर नसोच्नुहोस्। औषधिले रोग तत्कालको लागि, क्षणभरको लागि निको हुन्छ। एक बाली फलाउँछ यो युरियाले, अर्को बालीको लागि फेरि औषधि हाल्नुपर्छ, हो किन भन्नुहोस् त? यही हो सत्यता है। डिएक्सन खड्का गुड मर्निङ लेख्नुहुन्छ। हिमाल विष्ट धेरै निन्द्रा लाग्छ भन्दै हुनुहुन्छ। गुड मर्निङ लेख्नुहुन्छ कल्पना कटवाल। ग्यास्ट्रिक चाहिँ कसरी ठिक हुन्छ भने हजुर, ग्यास्ट्रिक कसरी ठिक हुन्छ भनेर लेख्दै हुनुहुन्छ विराज महराजी। ग्यास्ट्रिकले त मान्छेलाई अल्सर बनाउँछ, क्यान्सर बनाउँछ, डिप्रेसन बनाउँछ, नो डाउट है। ग्यास्ट्रिकको कारण मान्छेलाई म्याक्सिमम डिप्रेसन हुन्छ। ग्यास्ट्रिक ठिक गर्ने सबैभन्दा मुख्य कुरा भनेको पानी प्रशस्त पिउने। बिहान उठेर 2 गिलास पानी पिउनुहोस्, हल्का भोजन गर्नुहोस्, अलि सुरु सुरुमा अलिकति औषधिहरू पनि सेवन गर्न सक्नुहुन्छ। ग्यास्ट्रिक ठिक बनाउनको लागि तपाईँले मेडिटेसनको लागि तपाईँले जुन कपालभाती पनि गर्न सक्नुहुन्छ हैन, अललम बिललम पनि गर्न सक्नुहुन्छ। एक्सर्साइज पनि आवश्यक हुन्छ र सुतेर गरिने एक्सर्साइज पनि हुन्छ ग्यास्ट्रिक ठिकको लागि। टाइम टाइममा खानु पर्यो, हरियो सागसब्जी, पहेँलो फलफुल प्रशस्त खानुहोस् हैन। ग्यास्ट्रिक ठिक गर्ने औषधि त्यही हो, खानाले नै हो, नत्र कब्जियत बनाउँछ, पानी कम भयो भने झन् हैन, त्यो भएपछि अल्सर हुन्छ, धेरैवटा कुरा हुन्छ है। त्यो त आँखाको समस्या हुन्छ नि मनु थापाजी, अब पढ्दाखेरि, बुक पढ्दाखेरि आँसु आउने समस्या भनेको त आँखाको केही समस्या, जस्तै तपाईँले एकहोरो हेरिराख्दाखेरि समस्या हुन्छ नि, त्यो आँखाको डाक्टरलाई देखाउनु पर्छ। त्यस्तो आँसु आइराख्नु पनि राम्रो होइन, पछि गएर त्यसले असर गर्न सक्छ, सानै हुँदाखेरि देखाइहाल्नु होला है। के लेख्नु भएको? आज मैले अलिकति समस्यातिर लागेँ, त्यही भएर समस्याहरू पढेँ है। मलिता निड सुमन केसीले के लेख्नु भएको नबुझ्ने भाषामा लेख्नु भएको छ। कमजोरीको औषधि त खानु पर्यो नि हजुर, अनारहरू खानु पर्यो होइन, टाइम टाइममा खानु पर्यो, हल्का एक्सर्साइज गर्नु पर्यो, धेरै उफ्रिनु पनि भएन सुरुमा कमजोरी व्यक्तिहरूले। कपाल लामो बनाउनुको लागि मैले अस्ति पनि एउटा भिडियो बनाएको थिएँ। कराईमा तोरीको तेल हाल्नुहोस्, तोरीको तेलमा मसिनो गरेर प्याज काटेर हाल्नुहोस्, त्यसपछि कालो जिरा हाल्नुहोस्। त्यो कालो जिरा र तोरीको तेल जुन हुन्छ त्यसले कपाल मजाले मसाज गर्नुहोस्, राति मसाज गरेर बाँधेर सुत्नुहोस्। अनि बिहान उठेर चाहिँ अन्डाको सेतो भाग र चाहिँ जुन चिया रङको रस हुन्छ त्यसले कपाल मजाले धुनुहोस्, कपाल आफै लामो हुन्छ, तपाईँको कपाल बढ्छ। एकदमै रिस उठेको बेलामा मुखमा बुजो हालेर बस्नुहोस्, बाँध्नुहोस् मुखमा, अथवा एउटा घोस्ने एउटा सानो हुन्छ नि कार्टुन लिनुहोस्, कार्टुनलाई भित्तामा राख्नुहोस्, एउटा कम्पास लिनुहोस् अथवा चक्की लिएर त्यसलाई ड्यामकी ड्याम ड्यामकी ड्याम 100-200 चोटि हान्नुहोस्, तपाईँको रिस आफै शान्त हुन्छ। यो रियालिटी हो। त्यो रिस चाहिँ तपाईँ त्यहाँ पोख्नुहोस् अथवा एउटा चक्कुले भुइँमा ड्यामकी ड्याम ड्यामकी ड्याम हान्नुहोस्, केही घोस्ने कुराहरूले होइन, आनन्द हुन्छ। त्यस्तै हो, तर कन्ट्रोल गर्नुपर्छ।
चायाको लागि त दही सबैभन्दा, दही र कागती त्योको पेस्ट बनाएर कपालमा लाउने गर्नुभयो भने चाया आफै हट्छ बिस्तारै। रतन राजजी, पढ्नलाई मन गर्नुपर्छ। तपाईँको जीवनमा केही गर्ने चाहना छैन भने पढ्न मन लाग्दैन होइन। पढ्नलाई फोकस गर्नु पर्यो नि त, म गर्छु भन्ने एउटा तपाईँको फ्युचरको प्लानिङ सोच्नु पर्यो, त्यसको लागि के गर्न सक्नुहुन्छ होइन। र यसको लागि चाहिँ मैले भिडियो बनाउनुपर्छ। अब यो चाहिँ धेरैवटा तरिकाहरू हुन्छ है। राधे राधे दिलमायाजी, राधे राधे हजुर। कालो जिरा सजिलैसँग कस्मेटिक पसलमा, किराना पसलमा पाउँछ, यहाँले जान सक्नुहुन्छ। हाँस्दाखेरि आँसु आउने रोग होइन, हाँस्दाखेरि आँसु आउनु सबैभन्दा राम्रो कुरा हो होइन। आँसु आवश्यक छ, रोएको आँसु होइन, हँसाइको आँसुले एकदम धेरै राम्रो फाइदा गर्छ। रिस त डिप्रेसन भइहाल्छ नि, रिस धेरै उठ्यो भने त रिस जब उठ्छ नि, रिस उठिसक्छ अनि रिसलाई मान्छेले पोख्न पाउँदैन भने मान्छेलाई डिप्रेसन हुन्छ नि। हाम्रो सोध्दै हुनुहुन्छ आफ्नै मान्छेसँग रिस उठ्छ भन्दै हुन्छ आशा महर्जनजी। अभियसली डिप्रेसन हो हजुर, डिप्रेसन हुन्छ। रिस उठ्छ तपाईँलाई अनि रिस पोख्न पाउनु भएन भने रिस तपाईँले एक्सप्रेस गरिहाल्नु भयो, बुढासँग रिस उठ्यो तपाईँलाई अनि झ्यामझुम परिहाल्यो, रिस तिमीले यस्तो गर्यो त्यस्तो गर्यो बाज्न पाइहाल्नु भयो भने तपाईँलाई डिप्रेसन हुँदैन। तर अब देखाउनु पाउनु भएन नि त तपाईँलाई बुवासँग रिस उठ्यो, आमासँग, सासूसँग, ससुरासँग, बुढासँग होइन, रिस उठ्यो अनि पोख्न पाउनु भएन भने डिप्रेसन हुन्छ। त्यही भएर मैले भने नि, भित्तामा एउटा कागजको ठुलो कार्टुन राख्नुहोस्, कार्टुनमा ड्याम कि ड्याम रिस हान्नुहोस् अनि हाँस्नुहोस्, आफैलाई हाँस उठ्छ होइन, त्यसले चाहिँ डिप्रेसन गराउँदैन। त्यस्तै हुन्छ आशाजी। दुर्गा दाहाल लेख्नुहुन्छ, म आसाम भारतबाट, हजुरको कार्यक्रम मलाई धेरै मन परेर सधैँ हेर्ने गर्थे। तपाईँका कुराहरू साह्रै घत लाग्दा ज्ञानवर्धक हुन्छन्, तर एक दिन हजुरले भारत देशलाई धेरै अपमान गरेर जस्तो टिप्पणी गर्नुभयो, त्यसपछि तपाईँको कुराहरू मलाई मन पर्न छोड्यो। हजुरको कार्यक्रम हेर्न छोडिदिएको मैले धेरै भयो अचेल। एउटा रियल कलाकारले विश्वलाई नै मन पराउन सक्नुपर्छ, साधारण मानिसको कुरा गरिनँ मैले भनेर लेखिदिनुहुन्छ दुर्गा दाहालजी। Thank you so much Durgaji. Durga दाहालबाटै प्रष्ट थाहा हुन्छ तपाईँ प्योर नेपाली हो, नेपाली मनमा हुनुहुन्छ हैन। देश जुनसुकै ठाउँमा बसे पनि मैले भारतलाई गाली गरेको थिइनँ। जस्तै त्यो एउटा बहिनी दिदी के हो सीमा सुवेदीजीको कुरालाई लिएर मैले उहाँको कुरालाई मात्र टिप्पणी गर्न खोजेको थिएँ। तपाईँको दिल दुखाउनु मेरो कुनै पनि अभिप्राय रहेको छैन हजुर। आम सो सरी तपाईँको मन दुखेको भए। मैले हरेक व्यक्तिलाई माया गर्छु। मेरो आफन्तहरू पनि आसाममा हुनुहुन्छ, मेरो मामालाई आसाममा हुनुहुन्छ होइन। त्यसैले मैले आसामलाई किन माया नगर्नु, भारतलाई किन माया नगर्नु, आफ्नो ठाउँमा छ। तर एउटा गलत व्यक्तिले बोलेको गलत कुरालाई मात्र मैले खण्डन गरेको हुँ, त्यसमा तपाईँको चित्त दुखेको छ भने मलाई माफ गर्नुहोला, यहाँसँग म माफी चाहन्छु। तर मैले व्यक्तिलाई गाली गरेको थिएँ, व्यक्ति विशेषलाई। उहाँले समग्र राष्ट्रलाई गाली दिनुभएकोले मैले आफ्नो कर्तव्य बोध गरेर अलिकति उहाँलाई गाली गर्ने मात्रै खोजेको थिएँ। त्यो सही थिएन, गलतलाई गलत भनेको थिएँ। तर मैले जे कुरा बोलेको थिएँ यथार्थ कुरा चाहिँ बोलेको थिएँ हजुर। र कहिलेकाहीँ धेरै बोलिन्छ होइन, चित्त दुखेको छ भने दुर्गा दाहालजी I'm sorry. आज मैले गुड मर्निङ म्यासेजहरू पढिरहेको छैन है। आज इन्डियाको सिन्लादेखि भनेर लेख्दै हुनुहुन्छ राजकुमार साईजी। के सोध्नु भएको थियो विनोद अधिकारीजी, के सोध्नु भएको थियो यहाँले? Asha Maharjan, thank you so much. सेतो दाँत आएको छ फेसमा भनेर लेख्दै हुनुहुन्छ। दाँतको लागि त अब औषधिहरू पनि हुन्छ होइन, खानपानमा पनि अलिकति ध्यान दिनुपर्छ। त्यो चाहिँ मलम पाउँछ एउटा बजारमा, त्यसको लागि घरायसी औषधि भन्दा पनि मलम पाउँछ। यसको लागि पनि म यो चाहिँ मलाई अलिकति थाहा भएन सेतो दाँतको लागि। काफ्ले रमेशजी, म हजुरहरूको लागि रिसर्च गरेर भए पनि यसको बारेमा म भन्नेछु। म बागलुङबाट तपाईँको टिप्स मनपर्छ तर राशिफलमा विश्वास छैन भन्दै हुनुहुन्छ दिलमाया विकजी। Thank you so much. I like your voice so sweet भनेर लेख्दै हुनुहुन्छ। आज मैले हजुरहरूको समस्याहरूलाई चाहिँ रिड आउट गरेँ है। Sorry Rupa Angel, thank you so much.
तपाईँ अफलाइन हुनु नौ, छिटो अफलाइन नभइकन मलाई निन्द्रै लाग्दैन, सुत्नै मन लाग्दैन। कति धेरै माया गर्नुभएको उसलाई। ठिक छ, धन्यवाद छ। ठिक छ, म मोबाइल चेन्ज गर्छु हजुर। मेरो आज चाहिँ मेरो मिस्टेक होइन, आज प्रिन्ट मिस्टेक हो है, प्रिन्ट मिस्टेक हो। अनि हजुरले पनि मलाई कन्फ्युज बनाउनु भयो, म आफू पनि कन्फ्युज भएँ। आज मेरो मात्र होइन, तिनजनाको मिस्टेक, मैले मात्र धेरै सरी भनिरहेको छु। हजुरहरूले पनि मलाई बुधबार कि बिहिबार भन्दैको भन्दै गर्नुभयो, कहिलेकाहीँ त कन्फ्युज हुन्छ नि हौ मान्छेलाई, हुँदैन। अनि ठिक्क मैले राशिफल निकालेको त्यहाँ पनि 25 गते छ, फेरि बुधबार छ, बिहिबार हुनुपर्ने थियो, त्यस्तो भएको मात्रै हो। भ्यालेन्टाइन डेको आशाजी धेरै छ नि हौ। भ्यालेन्टाइन डेको पूर्व तयारी। यहाँलाई मेरो रिक्वेस्ट छ, भ्यालेन्टाइन डे नजिकै आउँदैछ होइन, प्रेमी प्रेमिका बनाउनुहोस्, तर त्यो हुन्छ नि ब्लाइन्ड लभ is blind भनिन्छ, अन्धो माया चाहिँ नगर्नुहोस्। यहाँलाई मेरो रिक्वेस्ट छ, किनकि आँखा अन्धो माया गरेकोले चाहिँ आँखा खुलेपछि संसारै अँध्यारो हुन्छ कि पैसा भएन, मिलो मतो भएन, एकअर्कामा अन्डरस्ट्यान्डिङ भएन भने झ्याल ढोका खोल्नै पर्दैन, माया भेन्टिलेटरको दुलो दुलो खोजेर पनि भागेर जान्छ। त्यही भएर चाहिँ विशेष ध्यान दिनुहोला। Okay, thank you so much, thank you so much all of you. आज रमाइलो कुराकानी भयो, यहाँहरूसँग गफगाफ मजाले भयो। यहाँहरूको कमेन्ट्सहरूलाई मैले चाहिँ प्रब्लमहरूलाई आज सल्भ गर्ने प्रयास गरेँ। फेरि पनि यो क्रम जारी नै रहनेछ। आजको लागि कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, जस्तो लागे पनि कमेन्ट गर्नुहोला। र धन्यवाद छ राशिफल तयार गरिदिनु भएकोमा ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई। र प्रिन्ट मिस्टेक भएको कारणले मेरो आफ्नो पनि मिस्टेक, आज कन्फ्युजन भयो प्रोग्राममा अलिकति, त्यसको लागि आम सो सरी भन्दै आजको शुभ पल, शुभ घडी, शुभ बसाइबाट भगवान पशुपतिनाथसँग यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।